नववर्ष 2082 को हार्दिक शुभकामना छ। यो नयाँ साल यहाँहरूको एकदमै राम्रो रमाइलो रहोस् भनेर त्यही म कामना गर्दछु। कालेबुङको मेला ग्राउन्ड यस्तो छ, आज तयारी भइरहेको छ, जाम पनि लागिरहेको छ, र्याली जस्ट निक्लेको छ बाहिर र हामी चाहिँ अब एकछिनमा त्यता जाने हो ग्राउन्डतर्फ। कालेबुङको मेला ग्राउन्डमा छु म। अनि नमस्कार, स्वागत छ तपाईँलाई यो भिडियोमा। कालेबुङबाट तपाईँलाई अभिवादन। अनि विशेष गरेर जुन दिन मैले यो भिडियो बनाइरहेको छु यो दिन आज चाहिँ पहिलो बैशाख हो है, अनि 2082 सालको आज पहिलो दिन हो। यहाँहरूलाई शुभकामना छ। अनि यहाँ आउनुको कारण चाहिँ एउटा चाहिँ अब पहिलो वैशाखको उत्सव मनाउनु पनि हो, अनि अर्को चाहिँ आज यहाँनिर एउटा भव्य एउटा के हुँदैछ भने चाहिँ यहाँ चाहिँ आज एउटा टार्गेट चाहिँ के छ भने चाहिँ 1008वटा मादलहरू एकैसाथ घन्काउने एउटा कार्यक्रम छ है। त्यो रेकर्ड यहाँनिर आज सेट हुन गइरहेको छ। अनि त्यो चाहिँ टार्गेट छ, अब त्योभन्दा कम्ती हुनसक्छ, बेसी हुनसक्छ भनिँदैछ। सो अब केही क्षणमा कार्यक्रम हुनेछ र अहिले चाहिँ र्याली आउँदैछ, मतलब बजारको परिक्रमा गरेर चाहिँ मेला ग्राउन्डमा आइरहेको छ र त्यसपछि यहाँनिर कार्यक्रमहरू छ। यता चाहिँ मसँग आउने हाम्रो मित्रहरू प्रवीणजी अनि रुबेनजी उता र पसे त ओह्रालो त नव वर्षको पहिलो वैशाखको र्याली अब ग्राउन्डतर्फ गइरहेको छ।
जनसहभागिता एकदमै राम्रो छ।
आमा निकै रहेछ त है, सक्दैन अन्त हामी जाँदा आधी गइसक्यो है।
गान्तोकमा यतिको पायो भने नेताहरूले त सरकार बनाइहाल्ने। भण्डारी बुढोले यतिको निकाल्नु पायो भने त पुगिहाल्थ्यो, लुटिहाल्थ्यो बुढो त। म त यो गाडी पछि चाहिँ अन्त होला भनेको त।
1008 भन्नाले एउटा नम्बर हो। यदि हामीले 1008 नभनेर हामीले 500 भनेको भएदेखि सायद तपाईँहरू 200 जना मात्रै आउनुहुन्थ्यो होला। र हामीले 1008 भन्नाले आज यो एउटा च्यालेन्ज, एउटा चुनौती।
गोर्खाको एउटा संस्थानलाई मात्र नभएर सम्पूर्ण गोर्खे जातिको निम्ति हो।
अब एकछिन पार्क प्रवेश। सो यहाँ इन्डस्ट्रियल पार्क चाहिँ भिडभाड छ आज है, छुट्टीको दिन भएर पनि होला, अनि आज पहिलो वैशाखले पनि होला, धेरै भिडभाड छ, धेरैजना छन् यहाँ। सो तल मादल चाहिँ कस्तो भन्दाखेरि ग्रुप ग्रुप आएर बजाइरहेको जस्तो लाग्यो है, एकैसाथ नगरेर चाहिँ सायद ग्रुप ग्रुप गरे जस्तो लाग्यो। त्यस्तै हो कि के अलिक म कन्फ्युज भएँ। अनि त्यहाँ निकै कार्यक्रम हेरेर चाहिँ हामी यता आएको छौँ अहिले एकछिन है, रमाइलो गर्नको लागि अलिक यहाँनिर बसेर चाहिँ अब एकछिनमा हामी फेरि बजारतिर अलिकति सामानहरू किन्ने काम छ यहाँ साथीहरूको, त्यहाँबाट हामी लाग्ने हो। र यो भिडियोलाई म यतिमा अन्त गरिरहेको छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि नव वर्ष 2082 को हार्दिक शुभकामना छ। यो नयाँ साल यहाँहरूको एकदमै राम्रो रमाइलो रहोस् भनेर त्यही म कामना गर्दछु। र अहिलेको लागि बिदा चाहन्छु। Take care, tata, bye bye.